6 महिना जस्तो चाहिँ मैले एउटा काम नपाउँदै गर्दा पनि म सर्भाइभ गर्न सक्छु र म एउटा भाषा बनाउँछु, त्यसपछि मैले चाहिँ राम्रो काम गर्छु भन्ने चाहिँ त्यो चाहिँ स्ट्रगल र त्यो कन्फिडेन्स चाहिँ लिएर आउनुभयो भने चाहिँ यस्तो घटनाहरू चाहिँ कम हुन्छ जस्तो लाग्छ। र यसमा चाहिँ परिवारले पनि साथ दिनपर्छ। कतिपय विद्यार्थीहरूले भन्नुहुन्छ अब हाम्रो 10 तारिक 15 तारिक हुँदै गर्दा परिवारबाट सम्पर्क आउँदै गर्दा पैसा के भयो, अब कति पैसा पठाउँछ भन्ने मात्र सम्भव हुन्छ। यसले गर्दा चाहिँ हामी अलिकति निराश भएको अवस्था हुन्छ भन्ने खालको कुराहरू पनि बिस्तारै कमाउला, अहिले चाहिँ त्यहीँ कमाऊ त्यहीँ सेट भयो भन्ने खालको चाहिँ एउटा वातावरण परिवारबाट पनि बनाउन सकियो भने यस्तो घटनाहरू चाहिँ अलिकति न्यूनीकरण गर्न। पारिवारिक समस्याहरू त अवश्य पनि जनसङ्ख्या बढ्दै गर्दा ती समस्याहरू नै व्यापक छ, तर चिन्दै नचिनेको मान्छेलाई विश्वास गरेर होइन त्यो कारोबारहरू गर्दै गर्दा चाहिँ तपाईँहरूले अवश्य पनि ध्यान दिन पढ्न नै चाहनुहुन्छ भने मात्र स्टुडेन्टमा आउनु, होइन भने अहिले जापान सरकारले विभिन्न विधामा चाहिँ नेपालबाट कामदारहरू ल्याउने अलरेडी एग्रिमेन्टहरू गरिसकेको अवस्था, एसएसडब्लु तोक्ते गिनोहरू धेरै कुराहरू छ, ट्रेडिङ भिसाहरू लगायत विभिन्न विधाहरूमा आउन सक्नुहुनेछ। र नेपालबाट कलिला बच्चाहरू पठाउँदै गर्दा प्यारेन्ट्सले पनि मेरो बच्चालाई सेट हुनको लागि एटलिस्ट 2 वर्ष लाग्छ, 2 वर्षपछि बल्ल उसले चाहिँ ऋण तिर्न सक्छ, ऋण तिर्न सुरु गर्छ भन्ने चाहिँ मेन्टालिटी गरेर पठाइदिनु भयो भने अझै राम्रो। अवश्य पनि यस कुरामा चाहिँ एनआरएन जापान र सिङ्गो नेपाली समाज चाहिँ चिन्तित छ। अब यो पछिल्लो समय एउटै प्रविधिको, एउटै प्रकारको, एउटै उमेर समूहको र स्टुडेन्ट भाइ बहिनीहरू चाहिँ यो तरिकाको दुःखद घटना घट्दै गर्दा यसमा हामी चिन्तित छौँ। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी उहाँहरूसम्म पुग्न सकिन्छ, जुन डिप्रेसनको शिकार भएकोहरू हुनुहुन्छ उहाँहरूसम्म कसरी पुग्न सकिन्छ र यसमा पुगेर हामीले अलिकति त्यो उहाँहरूलाई अलिकति स्कुलिङ गर्न सकियो, गाइड गर्न सकियो र ओरिएन्टेसनहरू लिन सकियो भने चाहिँ उहाँहरूको माइन्ड चेन्ज गर्न सकिन्छ जस्तो पनि लाग्छ। तर समस्या के भइरहेछ भने सम्बन्धित व्यक्तिहरू चाहिँ कोहीसँग पनि त्यो आफ्नो प्रब्लम समस्याहरू सेयर नगरिदिनाले नै यी र यस्ता घटना घटेको हो कि भन्ने चाहिँ हामीलाई लागिराखेको छ। र पछिल्ला घटनाहरू हेर्दै गर्दा एउटा परिवारबाट पनि एउटा जुन एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसनले गर्दा पनि यस्ता घटना घट्न पुगेको हो कि भन्ने चाहिँ हामीलाई पछिल्लो समयको घटनाक्रम हेर्दै गर्दा चाहिँ त्यो अनुभूति हुन आउँछ। जस्तै तपाईँको नेपालबाट 12-15 लाख जस्तो फीदेखि होस्टेल फीहरू तिरेर जापान आउँदै गर्दा परिवारले चाहिँ एउटा ऋण खोजेर ब्याङ्कहरूबाट सहकारीहरूबाट ऋण खोजेर ल्याइरहेको हुन्छ। आइसकेपछि विद्यार्थी यहाँ आउँछ, यहाँ आइसकेपछि भने जस्तो कामहरू अन टाइम पाउन पोसिबल हुँदैन, एउटा भाषाको समस्या हुन्छ। र अहिले पछिल्लो समय यो एसएसडब्लु गिजिङकोकोहरूबाट आउँदै गर्दा चाहिँ अरूबाहित पनि पहिला पहिला विगतका समयमा जुन सहज रूपमा पाउने थियो त्योभन्दा अलिक कम पाउने अवस्था छ। यी यस्तो कुराहरू चाहिँ अलिकति बुझेर आउनुभयो भने र अलिकति नेपालबाट आउँदै गर्दा लगभग 6 महिना जस्तो चाहिँ मैले एउटा काम नपाउँदै गर्दा पनि म सर्भाइभ गर्न सक्छु र म एउटा भाषा बनाउँछु, त्यसपछि मैले चाहिँ राम्रो काम गर्छु भन्ने चाहिँ त्यो चाहिँ स्ट्रगल र त्यो कन्फिडेन्स चाहिँ लिएर आउनुभयो भने चाहिँ यस्तो घटनाहरू चाहिँ कम हुन्छ जस्तो लाग्छ। र यसमा चाहिँ परिवारले पनि साथ दिनपर्छ। कतिपय विद्यार्थीहरूले भन्नुहुन्छ अब हाम्रो 10 तारिक 15 तारिक हुँदै गर्दा परिवारबाट सम्पर्क आउँदै गर्दा पैसा के भयो, अब कति पैसा पठाउँछ भन्ने मात्र सम्भव हुन्छ। यसले गर्दा चाहिँ हामी अलिकति निराश भएको अवस्था हुन्छ भन्ने खालको कुराहरू पनि आउँछ। नेपालको प्यारेन्ट्सले चाहिँ फर्स्ट अफ अल चाहिँ बाबु नानी तिमीहरू चाहिँ सेट भएको छ कि छैन, पहिला राम्रोसँग पढ, कमाउने त हामीसँग तिमीहरूसँग समय छ, बिस्तारै कमाउला, अहिले चाहिँ त्यहीँ कमाऊ त्यहीँ सेट भयो भन्ने खालको चाहिँ एउटा वातावरण परिवारबाट पनि बनाउन सकियो भने यस्तो घटनाहरू चाहिँ अलिकति न्यूनीकरण गर्न सकिन्छ कि जस्तो लाग्छ। र अलिकति हामीले पनि नेपाली कम्युनिटीले अलि ओरिएन्टेसन र जानकारीमूलक सचेतनाहरू अलिकति कार्यक्रमहरू चाहिँ स्कुल स्कुलमा गएर पनि अब गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ र यो अब छिटै नै यो गर्न आवश्यक पनि महसुस गरेका छौँ। सर्वप्रथम त हामीले अहिले केही समस्या पर्छ भने हटलाइनकै व्यवस्था गरेका छौँ। ती हटलाइनमा पनि धेरै समस्याहरू आइरहेको हुन्छ, जस्तै ब्ल्याकमेलिङको समस्याहरू आउँछ। ब्ल्याकमेलिङले गर्दा चाहिँ मान्छे सुसाइड गर्ने अवस्थामा पुगेका व्यक्तिहरू पनि हामीसँग आउनुभएको हुन्छ क्या। तर उहाँहरूलाई चाहिँ हामी अलिकति काउन्सिलिङ र सम्झाइ बुझाइ गर्दै गर्दा चाहिँ उहाँहरू चाहिँ स्ट्रङली फेरि ब्याक टु the normal भएको अवस्थाहरू पनि छ। मेन चाहिँ जुन समस्या आएको व्यक्तिले चाहिँ सम्पर्कमा आइदिनु भयो या त्यो आफूसँग भएको र आफूले महसुस गरेको कुराहरू चाहिँ कम्युनिटी या आफूको नजिकको साथीहरूसँग मात्र सेयर गरिदिनु भयो भने पनि यो समस्याहरू चाहिँ अलि न्यूनीकरण हुन्छ जस्तो लाग्छ। पछिल्लो समय एक दुईवटा घटनाहरू पनि घट्यो र दुई पक्ष, एउटा घर पक्ष एउटा माइती पक्षको त्यो पनि हुन आयो पछिल्लो समय। यो अहिले पारिवारिक समस्याहरू त अवश्य पनि जनसङ्ख्या बढ्दै गर्दा ती समस्याहरू नै व्यापक छ। अब यसमा हामीले चाहिँ दुई पक्षलाई राखेर सम्झाउने कुरा त एक ठाउँमा छ। कतिपय कुराहरू कस्तो हुन्छ, सम्झाइसकेपछि पनि फेरि त्यो बल्झिरहेको छ क्या। उहाँहरू आफैबाट चाहिँ एउटा केही सोल्युसन निकाल्नु भएन भने चाहिँ त्यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ उहाँहरू हामीसँग बसेर मिल्दै गर्दा पनि त्यसपछि पनि फेरि यस्तो समस्याहरू आइ नै राख्छ। यी समस्या न्यूनीकरण गर्न पनि निकै अहिलेको पछिल्लो समय चाहिँ चुनौतीकै रूपमा बढेको छ। पारिवारिक समस्या त हाम्रो यो अहिले 12वटा क्षेत्र छ। 12वटा क्षेत्र हुँदै गर्दा प्रत्येक ठाउँमा हप्तामा एक दुईवटा चाहिँ पारिवारिक झैझगडाको केसहरू, त्यस्तै लेनदेनको केसहरू निकै नै व्यापकै आइरहेको हुन्छ।
यो लेनदेनको केसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यो नचिनेको मान्छे चिनेको मान्छेलाई लेनदेन गर्नु उपयुक्त छ छैन जापानमा के छ?
सर्वप्रथम त तपाईँहरू जापानमा हुँदै गर्दा कोही चिनेको नचिनेको, चिनेकोसँग सबै आफ्नै तरिकाले तपाईँ लेनदेनमा एक आपसमा व्यवहार गर्नुहुन्छ भने छुट्टै कुरा छ। तर चिन्दै नचिनेको मान्छेलाई विश्वास गरेर होइन त्यो कारोबारहरू गर्दै गर्दा चाहिँ तपाईँहरूले अवश्य पनि ध्यान दिन पर्ने हुन्छ। र अहिले यस्तै साइबर स्क्यामहरूमा पनि पछिल्लो समय धेरैजना फस्नु भएको छ। जस्तै मोबाइलहरू किन्दा होस्, ल्यापटपहरू किन्ने बेलामा त्यो टाइममा चाहिँ अनलाइनमा चाहिँ एडभर्टाइज दिइरहेको हुन्छ, पैसा हालिदियो भने त्यसपछि गायब हुन्छ, त्यस्तो कुराहरू नि छ। यी कुराहरूलाई चाहिँ अलिकति सचेत हुन पनि म अनुरोध गर्दछु। हामीले अवश्य पनि अहिले पनि हामीले हटलाइन मार्फत चाहिँ कसैलाई केही समस्या छ भने हटलाइनमा फोन गर्नुभयो भने त्यो समस्यासम्म चाहिँ हामी पुगेका छौँ। इन्डिभिजुअल्ली म आफै त्यसमा खटिरहेको हुन्छ, हाम्रो उपाध्यक्षज्यूहरू, हाम्रो क्षेत्रीय संयोजकज्यूहरू र सिङ्गो अहिले 12वटा क्षेत्र छ, 12वटै क्षेत्र चाहिँ यी र यस्तै समस्याहरूको लागि चाहिँ अहोरात्र खटिनु भएको छ। मैले यही प्लेटफर्म मार्फत उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। समस्या छ भने हामीसँग आएको समस्यालाई चाहिँ हामी कुनै न कुनै बिन्दुबाट त्यसलाई चाहिँ समाधान गरेका छौँ। कुनै गर्न नसक्ने समस्याहरू भयो भने चाहिँ उहाँहरूलाई चाहिँ कानुनी बाटो अपनाउनको लागि पनि हामीले सहायता गरेका छौँ। सर्वप्रथम त तपाईँ जापान आउँदै हुनुहुन्छ भने जापानको भाषा अरू कन्ट्रीमा इङ्ग्लिसबाट पनि अलिकति एडजस्ट गर्न सकिन्छ भन्ने जुन मेन्टालिटी हुन्छ, तर जापानमा त्योबाट पोसिबल हुँदैन। जापानिज भाषा चाहिँ कम्पलसरी चाहिन्छ। जापानको जापानिज भाषा चाहिँ एटलिस्ट N4 लेभलसम्म चाहिँ नेपालमै सिकेर आउनुभयो भने तपाईँलाई समस्या हुँदैन। र अर्को कुरा चाहिँ तपाईँ आइसकेपछि 6 महिना मैले काम गर्न पाइनँ भने पनि म चाहिँ त्यहाँ टिक्न सक्छु, म बस्न सक्छु भन्ने अवस्थामा आइदिनु भएन अझ सहज हुन्छ। र त्यो 6 महिनाको अवधिमा तपाईँले मजाले भाषा पढेर तपाईँले चाहिँ मजाले भने जस्तो काम गर्न पाउनुहुन्छ। कामको कमी चाहिँ होइन जापानमा। मेन समस्या चाहिँ भाषा र जापानको बारेमा नबुझिकन नजानिकन आउँदै गर्दा चाहिँ हुने समस्या हो। र अर्को कुरा, यदि तपाईँ पढ्न नै चाहनुहुन्छ भने मात्र स्टुडेन्टमा आउनु, होइन भने अहिले जापान सरकारले विभिन्न विधामा चाहिँ नेपालबाट कामदारहरू ल्याउने अलरेडी एग्रिमेन्टहरू गरिसकेको अवस्था, एसएसडब्लु तोक्ते गिनोहरू धेरै कुराहरू छ, ट्रेडिङ भिसाहरू लगायत विभिन्न विधाहरूमा आउन सक्नुहुनेछ। यदि तपाईँ पढ्ने नै इन्ट्रेस्ट हो भने स्टुडेन्टमा आउनु, होइन भने ती विधामा आउनुभयो भने तपाईँले मजाले काम गर्न सक्नुहुनेछ होइन। सरकारले दिएअनुसार स्कुल जान पनि परेन, तपाईँले फी तिर्न पनि परेन, त्यो धेरै सहज हुन्छ। र आउनुभन्दा अगाडि चाहिँ जापानको बारेमा राम्रोसँग बुझ्न सक्नुहुन्छ। अहिले त गुगल छ, तपाईँको एआईको जमाना छ, मजाले तपाईँले एआईलाई सोधेरै तपाईँले धेरै कुरा इन्फर्मेसन लिन सक्नुहुन्छ, गुगलबाट लिन सक्नुहुन्छ। हाम्रो सामग्रीहरू सामाजिक सञ्जालहरूमा राखेका छौँ, हाम्रा पदाधिकारी सदस्यज्यूहरूलाई सोध्न सक्नुहुन्छ र कन्सल्टेन्सीहरूले पनि तपाईँहरूले ल्याउँदै गर्दा जे हो रियालिटी त्यो कुराहरू चाहिँ जानकारी गराइदिनु भयो भने उहाँहरू मेन्टल्ली पनि प्रिपेयर हुनुहुन्छ जस्तो लाग्छ। त्यसमा पनि कन्सल्टेन्सीहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। सबैले चाहिँ जानकारी नगराएको भन्ने पनि होइन, कतिपयले चाहिँ पठायो मेरो काम सिद्धियो भन्ने खालको छ। त्यस्तै यहाँ आइसकेपछि अब होस्टेलकै कति समस्याहरू आइरहेको हुन्छ, त्यो पनि अलिकति व्यवस्थित गरेर गरिदिनु भयो भने सहज हुन्छ भन्नु। सबै कुराहरू चाहिँ प्रि इन्फर्मेसन लिएर आउनुभयो भने चाहिँ अलिकति उहाँहरू पनि मेन्टली प्रिपेयर भयो भने ल यस्तो भनेको छ है भन्ने खालको भयो भने चाहिँ सहज हुन्छ। अहिले चाहिँ कस्तो भइरहेछ भने तपाईँ जापान जानुहुन्छ एक महिना, अर्को महिना तपाईँले 2 देखि 3 लाख कमाउनुहुन्छ भन्ने खालको बुझाइ हुन्छ। त्यसपछि यहाँ आइसकेपछि आउँदा बित्तिकै भाषा हुँदैन, काम भन्दा बित्तिकै पाउँदैन। त्यो गर्दा चाहिँ समस्या नै त्यही हो जस्तो लाग्छ। र नेपालबाट कलिला बच्चाहरू पठाउँदै गर्दा प्यारेन्ट्सले पनि मेरो बच्चालाई सेट हुनको लागि एटलिस्ट 2 वर्ष लाग्छ, 2 वर्षपछि बल्ल उसले चाहिँ ऋण तिर्न सक्छ, ऋण तिर्न सुरु गर्छ भन्ने चाहिँ मेन्टालिटी गरेर पठाइदिनु भयो भने अझै राम्रो हुन्छ। नेपालबाट प्यारेन्ट्सहरूले पनि तेरो स्यालेरी आयो के भयो भन्दा पनि बाबु कस्तो छ, तिमी सेट भयो कि भएन, के अरे पढाइ कस्तो छ हैन, फर्दर जबहरूको लागि के भइरहेछ भन्ने खालको एउटा इन्भाइरोमेन्ट, फ्यामिलियर इन्भाइरोमेन्ट बनाइदिनु भयो भने पनि यहाँको बच्चाहरूलाई चाहिँ अलिकति मनोबल बढ्छ जस्तो लाग्छ। त्यसमा चाहिँ सबैजना आफ्नो ठाउँबाट के के गर्न सकिन्छ त्यो गरौँ। र जापान भएका हामी नेपाली दाजुभाइहरूले पनि सबैले आफ्नो ठाउँबाट एटलिस्ट एकजनालाई मात्र हामीले सपोर्ट, एउटा राम्रो सपोर्ट भनेर फाइनेन्सियल मात्र सपोर्ट हुँदैन, केही कुराहरू जानकारी मात्र दिन सकियो भने पनि त्यसले ठुलो उहाँहरूलाई चाहिँ मेन्टल्ली अलिकति तयारी गर्नलाई र उहाँहरूलाई चाहिँ अलिकति मनोबल बढाउनको लागि चाहिँ मद्दत गर्छ। सबैजनाले सकारात्मक रूपमा चाहिँ उहाँहरूलाई गाइड गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र सकेकोले चाहिँ कामहरूको सोकाइदेखि लिएर सबैले आफ्नो ठाउँबाट गर्न सकियो भने यी यस्ता समस्याहरू चाहिँ न्यूनीकरण कम्प्लिटली जेरो बनाउन नसके पनि न्यूनीकरण चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। यसको लागि सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। तपाईँको 17-18 वर्षको बच्चाहरू आएको छ अहिले, जसले नेपालमा आफूले पकाएर आफूले खान नसकेको अवस्था हुन्छ हैन। हुन त हामी पनि पहिला त्यही ब्याकग्राउन्ड हो, त्यो हुँदै गर्दा चाहिँ अलिकति के भनेपछि आफू चाहिँ गइसकेपछि स्ट्रगल गर्नुपर्छ भन्ने चाहिँ मेन्टल्ली प्रिपेयर हुनुपर्छ। त्यसको लागि नेपालमा रहँदै गर्दा पनि आफ्नो काम आफै गर्न सक्ने भयो भने चाहिँ अलिकति यो अलिकति न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ। अहिलेको घटनाहरूको ब्याकग्राउन्ड हेर्ने हो भने तपाईँको अलमोस्ट चाहिँ परिवारसँगको झैँ झगडा र सम्बन्धहरूले गर्दा चाहिँ यस्तो घटना घट्न पुगेको चाहिँ देखिन्छ।
आर्थिक कुराहरूमा के छ?
आर्थिक कुराहरू त्यस्तो तपाईँको राम्रोसँग सेट भएको विद्यार्थीहरूको पनि यस्तो घटना घट्दै गर्दा आर्थिक मात्र मुख्य समस्या हो जस्तो चाहिँ लाग्दैन।
जस्तै नि अब अलिकति नेपालमा एउटा तरिकाले बसिरहेको, यहाँ आउने बित्तिकै झट्ट अर्को योहरूको चाहिँ यो स्टुडेन्टहरूको चाहिँ अलिकति शारीरिक कामको कुरा भयो र मानसिक कुराहरूमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हो होइन के छ?
मेन चाहिँ मानसिक नै हो, मानसिक सचेतना र उहाँहरूको चाहिँ एउटा त्यो नेपालमा बच्चा भर्खरको भर्खर 17-18 वर्षकोले के के सोच्न सक्छ भन्नु न। यहाँ आइसकेपछि त आफ्नो लागि सबै कुरा आफै गर्नुपर्छ। नेपालमा तपाईँको प्यारेन्ट्सले अब तपाईँको सबै कुरा गरिदिरहेको हुन्छ, यहाँ आइसकेपछि सबै कुरा आफै गर्दै गर्दा तपाईँको उनीहरूले परिकल्पना गरेको र सोचेको भन्दा त भास्ट डिफ्रेन्ट पाउँछ। त्यो गर्दै गर्दा अलिकति उनीहरू चाहिँ मेन्टल्ली प्रिपेयर हुँदैन क्या। त्यसलाई चाहिँ नेपालबाटै मेन्टल्ली जुन स्कुलमा उनीहरू जुन नेपालको जुन कन्सल्टेन्सीमा पढ्न गएको छ त्यो कन्सल्टेन्सीहरूले पनि यो आफू आत्मनिर्भर हुनलाई चाहिँ सिकाउनु पर्यो। उहाँ जापान गइसकेपछि आफ्नो लागि सबै कुरा आफै, आफ्नो कपडा आफै धुनु पर्यो, आफ्नो लागि खानेकुराहरू आफै खानु पर्यो, टाइम म्यानेजमेन्टदेखि कुराहरू अलिकति ओरिएन्टेसन गऱ्यो भने चाहिँ अलिकति उहाँ विद्यार्थीहरूलाई चाहिँ अलिकति प्रिपेरेसन चाहिँ पुग्छ कि भन्ने चाहिँ मैले चाहिँ अनुभूति गरेको छु। हामी जो जो जहाँ जहाँ छौँ, जो जो जहाँ जहाँ जे जे काम गरिराखेका छौँ, सबैले आफ्नो ठाउँबाट भर्खर आएका जुन विद्यार्थीको रूपमा आउनु भएको छ, भर्खर आएका कलिला भाइ बहिनीहरूलाई मिठो बोलिदिउँ, उहाँहरूले जान्न खोजेको इन्फर्मेसनहरू, राइट इन्फर्मेसनहरू दिउँ र एउटा अभिभावकीय भूमिका बोलीले मात्र धेरै फरक पर्छ। हामीले मिठो बोलिदिँदै गर्दा, मिठो राम्रो सजेसन दिँदै गर्दा पनि उनीहरूको मनोबल बढ्छ जस्तो लाग्छ। त्यसमा चाहिँ सबैजनाले जस्तै कामको लागि कुनै ठाउँमा भनिदिएर हुन्छ भने सबैजनाले आफ्नो ठाउँबाट सहयोग गरौँ भन्न चाहन्छु।